मदन पुरस्कार 2080 का लागि उत्कृष्ट 5 कृतिको सूची मदन पुरस्कार गुठीले सार्वजनिक गरिसकेको छ। गुठीमा प्राप्त भएका 304 पुस्तक मध्येबाट छानिएका 5 कृतिमा भक्त स्याङतनको डम्फुको आत्मालाप, जीवन छेत्रीको नुनतेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान र रोशन थापा निरवको सन्त्रासका 60 दिन छन्। त्यसमध्ये डम्फुको आत्मालाप तामाङ समुदायको मौलिक परम्परा तथा संस्कृति वर्णित कथाहरूको सङ्ग्रह हो। यसमा प्रेम र बिछोडका कथाहरू छन्। नुनतेल 5 दिनको पदयात्राले स्मरण गराएका गाउँ र आफन्तहरूका सम्झनाले भरिएको गैर आख्यान हो। यसले नेपाली समाजको विकासक्रम र रूपान्तरणका प्रयासहरूलाई उजागर गरेको छ। त्यस्तै भावलिपि पत्रहरूको सङ्कलन हो भने मुकाम रणमैदान इतिहासको किताब हो। सन्त्रासका 60 दिन उपन्यास हो। यस उपन्यासमा सहकारी पीडितहरूको दुःख र पीडालाई फरक तरिकाले प्रस्तुत गरिएको छ। यिनै किताबहरूमध्येबाट एकलाई यो वर्षको मदन पुरस्कार प्रदान गरिन्छ। गुठीले पुरस्कारका लागि कृति चयन गर्दा वैज्ञानिक पद्धतिलाई अनुसरण गरिने दावी गरेको छ।
गुठीले समितिहरू बनाएर समीक्षकहरूकोमा पठाउनुहुन्छ र पाठकहरूबाट पनि त्यसको प्रतिक्रियाहरू लिनुहुन्छ। सम्मानित व्यक्तित्वहरूबाट पनि किताबहरू पढिराख्नु भएको छ भने त्यो सम्मानित व्यक्तित्वहरूबाट पनि उहाँहरूको विचार समीक्षाहरू लिनुहुन्छ। तर त्यही प्रक्रिया पुरा भइसकेपछि एउटा पोइन्ट सिस्टम अनुसार त्यो पुस्तकहरूलाई चाहिँ प्राप्ताङ्क भनौँ न त्यस्तो दिएर अनि सूची तयार गरिन्छ।
पछिल्लो समय पाठ्यक्रम बाहेकका किताबको बिक्री वितरण घटेको छ। किताबको बजार विस्तारका लागि विभिन्न प्रदर्शनी र मेलाहरू पनि हुने गरेका छन्। तर पनि पठन संस्कृतिमा अपेक्षाकृत सुधार हुन सकेको छैन। तर विभिन्न पुरस्कार गुठी र संस्थाहरूले उत्कृष्ट कृतिका सूची निकाल्दा थोरै भए पनि बजारलाई चलायमान बनाउने गरेको प्रकाशकको अनुभव छ।
पुरानो र अलिकति नाम चलेको र राम्रा कृतिहरूले पुरस्कृत पाइरहेका त्यस्तो कुनै पुरस्कारहरू छन् भने त्यस्तो किसिमको पुरस्कारले किताबलाई चाहिँ किताबको बिक्रीमा चाहिँ उल्लेख्य रूपमा सहयोग गरेको चाहिँ हामीले पाएका छौँ। तर अब नेपालमा थुप्रै थुप्रै पुरस्कारहरू दिइन्छ, विभिन्न क्याटेगोरीमा पनि दिइन्छ र त्यस्ता किसिमका पुस्तकहरूले चाहिँ त्यसको प्रभाव चाहिँ फेरि नगण्य छ।
विक्रमसम्म 2012 साल असोज 10 गते मदन पुरस्कार स्थापनाको घोषणा गरिएको थियो। प्रत्येक वर्ष प्रदान गरिने मदन पुरस्कारले सम्मानित किताब र त्यसका लेखकलाई बेग्लै उचाइ दिने गरेको छ। त्यसले पुरस्कृत लेखकलाई थप जिम्मेवार पनि बनाउँछ।
राम्रो लेखकले चाहिँ बजारलाई परिवर्तन गर्न सक्छ। पाठकको चोइस भन्दा पाठकलाई चाहना सृजना गर्ने लेख्न सक्छ के।
जीवन र जगतका यावत पक्ष बुझ्न र तिनका बारेमा ज्ञान लिनका लागि अध्ययन जरुरी हुन्छ। यसका लागि पुस्तक स्रोत हो र त्यसका लागि पढ्नु पर्दछ। त्यसो त पछिल्लो समय सामाजिक सञ्जाल र युट्युब जस्ता डिजिटल प्लेटफर्म र इन्टरनेटको बढ्दो प्रयोगले पठन संस्कृति ओझेलमा पर्दै गएको छ। यसले भावी पुस्ताले किताब र साहित्य अध्ययन गर्न नै छाड्ने त होइन भन्ने चिन्ता बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठको साथ अवतार राई, काठमाडौँ।